Now before you move on to तिम्रो स्टडिज र त्यहाँको एजुकेसनहरू के छ, अलिकति म्याथ्सकै कुरा गरौँ न।
हजुर
म्याथ्सको इन अ वे अघि भने जस्तो धेरैजनालाई मन पर्दैन अनि म्याथ्स एकदमै गाह्रै लाग्छ।
हजुर
यो अब कतिवटा सब्जेक्ट्सहरू जस्तो कि मैले अहिले कतिवटा कुराहरू एक्सप्लोर गरेर आएको छु with the podcast, I'm glad त्यो मैले गर्न सकिरहेको छु। थिङ्स लाइक हिस्ट्री स्कुलमा इन्ट्रेस्टिङ लाग्थेन मलाई, I'm like why are you even remembering dates जस्तो लाग्छ, त्यो अनइन्ट्रेस्टिङ हुन्थ्यो।
हजुर।
फिजिक्सको कुराहरू भयो, केमिस्ट्रीको कुराहरू भयो, एकदमै बोरिङ लाग्थ्यो। बट then more मैले जतिको एक्सप्लोर गरिरहेको छु विथ एक्सपर्ट्सहरू, थिङ्स लाइक फिजिक्स र हिस्ट्रीमा अरू कुरा नभए पनि एकदमै मलाई फेसिनेटिङ लाग्न थालेको छ। सो मैले कन्क्लुजन के भयो भनेपछि जुन हिसाबले बुझ्नुपर्ने थियो मेबी मैले नबुझ्या हो कि त्यतिखेर या बुझाउनु नसकिया हो कि भन्ने काइन्ड अफ थियो। न म्याथ्सको केसमा के हो, म्याथ्सको केसमा पनि त्यही हो जस्तो लाग्छ कि देयर्स म्याथ्समा पनि त्यो सब्जेक्टिभिटी हुन्छ कि भने म्याथ्स अर म्याथ्स भने म्याथ्स हो, like you just learn the process and do it.
म्याथमा हल्का भनौँ, अब यसको लागि चाहिँ अब स्टुडेन्टहरूलाई मन नपर्ने हिसाबले हेरौँ है। एकचोटि हेर्दाखेरि चाहिँ मन नपर्ने कारणहरू नै हेर्ने हो भने चाहिँ मलाई चाहिँ दुईवटा ट्याक्कै स्पेसिफिक टर्म्समा भन्दा चाहिँ म दुईवटा वर्ड भन्छु होइन, पर्फेक्सनिजम र मिनिमालिजम। पर्फेक्सनिजम के हो, किन भयो भन्दा मान्छेलाई पर्फेक्ट स्कोर चाहिरहेछ, राम्रो गरौँ भन्ने भइरहेछ। त्यस्तोमा एउटा क्वेसन मात्रै बिग्रियो भने मार्क्स झ्याप्प गइहाल्यो।
हो।
एउटा क्वेसन बिग्रिँदा 5 मार्क्स गइहाल्यो, लौ जा भन्ने हुन्छ। यति सानो अब भनौँ न कतिपय केसमा त युनिट लेखेन भने झ्याप्प कति स्कोर गइहाल्छ।
हो।
त्यो चाहिँ पर्फेक्सनिजमको हिसाबले गर्दा मान्छेहरू एङ्सियस हुने भयो। अर्को चाहिँ मिनिमालिजमको हिसाबले हेर्ने हो भने चाहिँ मान्छेहरूलाई कन्सेप्ट बुझिँदैन, बुझ्न गाह्रो हुन्छ। एक त हाम्रो अब प्र्याक्टिस कम भइरहेको छ, अहिले त डिस्ट्र्याक्सन्स पनि बढी भइरहेछ नि त दाइ। अनलाइनमा म गएर पढ्न खोजेँ भने मलाई डिस्ट्र्याक्ट गर्न हजारौँ एड्सहरू छन् क्या त्यहाँ। त्यो हुँदा मेरो चाहिँ अब फोकस कतापट्टि भयो भन्दा बुझ्ने भन्दा मिनिमम नम्बर ल्याएर पास हुने एटलिस्ट। त्यो हुँदाखेरि कन्सेप्ट भन्दा पनि पास हुनेतिर ओल्ड पेपरहरू सल्भ गर्ने बरु ओल्ड पेपरहरू सल्भ गरेर कसरी हुन्छ कटाउने भन्नेतिर बढी फोकस भयो। त्यो हुँदाखेरि अन्डरस्ट्यान्डिङमा कम फोकस भयो, स्कोरमा बढी फोकस भयो। त्यसले गर्दा एन्जाइटी, मान्छेहरू बढी एङ्सियस भयो अरे। त्यही भएर पनि धेरै मान्छेलाई मन पर्दैन पढ्न चाहिँ। अब हामीले त्यसलाई चाहिँ मान्छेलाई मनपर्ने हिसाबले पनि खासै देखाउन सकेका छैनौँ क्या, हामी पनि त्यहाँ फेल भइरहेको छौँ साँच्चै भन्यो भने। जस्तै फर एन इक्जाम्पल, विदेशमा कतिपय क्वेसनहरू, विदेशमा मात्र नभनौँ, कतिपय कन्सेप्टमा एटलिस्ट बाहिर जस्तै चाइनामा म पढ्दै गर्दाखेरि जस्तै मैले फेमस कुराहरू थाहा पाउन पाएँ, जस्तै गोल्डन रेसियो भन्ने थाहा पाएँ। अब गोल्डन रेसियो जस्तै अर्को एकदम फेमस भनेको मोन्टी हल प्रब्लम जस्तै, त्यहाँ चाहिँ मोन्टी हल प्रब्लम भनेको चाहिँ त्यो तिनवटा ढोकाको अप्सन हुन्छ, यो चाहिँ प्रोभाबिलिटीको लागि हो।
के हो मन्डियल प्रब्लम? ए हो कि
अनि तिनवटा ढोकाको पछाडि कार हुन्छ, त्यस्तै के हुन्छ, अनि कुन त्यो ढोकाको पछाडि कार हुने प्रोभाबिलिटी क्यालकुलेट गर्ने एउटा एकदम फेमस प्रब्लम हो त्यो चाहिँ। अनि त्यस्तै चाहिँ हामीले आफ्नो देशलाई रेलिभेन्ट हुने, मान्छेहरूलाई इन्ट्रेस्ट जाग्ने जस्तो कुरा किन गर्न सक्दैनौँ त? या त नगरेको, गर्न नखोजेको हो कि गर्न नसकेको हो एक हिसाबले। जस्तै धेरै मान्छेहरूले कम्प्लेन गर्ने भनेको मैले पढ्छु, कहाँ काम लाग्छ, केही काम लाग्दैन, कतै युज हुन्न भनेर भनिन्छ।
साइन कस ट्यान किन पढेको मैले यसलाई जस्तो आरएचएस?
एकदम एकदम होइन, साइन कस ट्यान भयो, पाइथागोरस थ्योरमहरू भयो, ट्रिग्नोमेट्री भयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब जस्तै भनौँ न, एकजना इन्डियाको 19 इयर ओल्ड 19 वर्षको मान्छेले 1852मा नेपालको एभरेस्टको हाइट पत्ता लगाएको छ पाइथागोरस थ्योरम युज गरेर होइन। त्यो कुराहरू हामीले किन देखाउन सकिएन स्टुडेन्टहरूलाई? या त देखाउन सकेको हो अथवा मैले मिस गरेँ। जस्तै म पर्सनल एकजना मान्छेले मैले देखिनँ भने म म्याथमा इन्ट्रेस्ट भएको मान्छेले नदेख्नु भनेको मेरो गल्ती सर्टेन पार्ट छ, त्यो मैले मान्न पर्छ। तर त्यो कुरा मलाई नदेखाउनुमा कतै सिस्टममा अथवा कतै भनौँ न हाम्रो मलाई दिएको एजुकेसनमा पो केही तलमाथि छ कि, त्यो कुरा पनि कन्सिडर गर्नुपर्ने त हुनसक्छ नि त। जस्तै मान्छेहरूलाई एभरेस्ट, माउन्ट एभरेस्ट प्रब्लमले सपोज होइन, त्यो प्रब्लम हालेर पाइथागोरस थ्योरमको बारेमा मान्छेलाई बेसिक्स सिकाइदिने हो भने, बेसिक्सहरू कभर गर्ने यस्तो क्वेसन भयो भने त्यो पनि हाम्रो अरू धेरै फेमस क्वेसन जस्तो एउटा क्वेसन, फेमस क्वेसन बन्न सक्छ, जुनले गर्दा रियल लाइफ एप्लिकेसन पनि देखिरहेको छ, बेसिक्स पनि बुझिरहेको छ, सिक्न पर्ने कुरा पनि सिकिरहेको छ। त्यस्तै गरी अब भनौँ न हामी एरिया पेरिमिटरको बारेमा कुरा गर्छौँ। एरिया र पेरिमिटरको कुराकानी गर्दाखेरि हाम्रो जस्तै नेपालको मण्डला आर्ट भनौँ, मण्डला आर्टलाई हामीले त्यो हिसाबमा युज गर्न सक्यौँ भने हामीले रियल लाइफमा देखिरहेकै कुरा त हो नि। मण्डला भनेको नेपालको लागि धेरै फेमस कुरा भयो, माउन्ट एभरेस्ट भनेको नेपालको लागि धेरै फेमस कुरा भयो।
हो।
त्यो फेमस कुराहरूलाई युज गरेर हामीले किन आफ्नो भनौँ त्यो फेमस कुराहरूलाई हामी आफ्नो लर्निङमा किन अप्लाई गर्न सकिरहेको छैन? नेपालमा अब टेरेस फार्मिङ भयो, टेरेस फार्मिङमा अब एङ्गल्सहरू युज गर्न सक्यो त्यहाँ बरु। सबै कुरा चाहिँ मैले भने जस्तो सजिलो छैन अभियसली है, तर कतिपय कुरा क्लासमा गर्न पोसिबल छैन। एटलिस्ट क्लासमा गर्न नसके पनि एजुकेटरहरूले यस्तो यस्तो रिसोर्सेसहरू छ, यस्तो यस्तो रिसोर्सेस हेऱ्यो भने तिमीलाई यो कुरामा क्ल्यारिटी हुन्छ भन्ने एक त रिसोर्सेसहरू पनि राम्रोसँग अभाइलेबल गराइदिन पऱ्यो। अर्को विद्यार्थीहरूले पनि खोज्नुपर्छ आफै नै, किन सबै कुरा स्पुन फेड हुने कुरा पनि भएन।
हो।
अब इनर मोटिभेसन नभएर पनि हुनसक्छ अर्को कुरा चाहिँ होइन। त्यही भएर सबै कुरा मिल्दाखेरि अब गल्ती कसको भनेर भन्न चाहिँ सकिँदैन, गल्ती सबै साइडको छ। सबै साइडले अलि बढी एफोर्ट लगाइदिने हो भने लर्निङ राम्रो हुनसक्छ, म्याथ मान्छेले मन पर्न थाल्न सक्छ। ग्रेडिङमा एउटा एक्जामले किन डिसाइड गर्ने क्या एक वर्षभरिको लर्निङ? बिरामी भएर पनि मान्छेले मिस गर्न सक्छ, झुकेर यति चिप्लेर पनि मान्छेले मिस गर्न सक्छ।
ट्रु।
एउटा एक्जामले ल भनौँ न, एउटा एक्जामले मेरो वर्षभरिको लर्निङलाई जज गर्न सक्छ त? सक्दैन नि त। मेरो ग्राफ देखाइदिन्न उसले, अथवा मैले एउटा कुनै टपिक पढिनँ, एक्जाममा त्यो टपिकबाट बढी आयो अरे, मैले त्यो टपिक बुझिनँ त्यसबाट बढी आयो अरे। त्यो हुँदाखेरि खासमा मेरो लर्निङ त त्यो लर्निङ त मजाले देखाउन सकेको छैन नि त। त्यही भएर गल्ती चाहिँ अब भनौँ न, अहिले मैले टन्नै कुरा एकैचोटि झ्याप्प भनेँ भन्न चाहिँ होइन।
नो, ठिक ठिक हो, तर त्यो like learning with the purpose जस्तो लाग्छ कि मलाई चाहिँ लट अफ टाइम्स, किनभने we are surrounded by so much information होइन।
एक्ज्याक्टली,
अब हामीले बिहान उठेदेखि स्क्रल गऱ्यो भने हामीलाई चाहिने भन्दा एकदमै धेरै, like this would have never been possible 10-12 वर्ष अगाडि हेर्ने हो भने त यत्रो इन्फर्मेसन जुन हामी दिनमा कन्ज्युम गर्छौँ, मेबी मन्थमा कन्ज्युम गर्थेन होला।
हजुर, एकदम, हजुर हजुर, एकदम,
सो तर के भयो भने चाहिँ हामीले अहिले मैले सोचेँ भने बिहान के के हेरेँ मलाई याद छैन कि, किनभने त्यसको पछाडि पर्पस छैन।
हजुर,
म के हेरिरहेको छु, के कन्ज्युम गरेको, जस्ट लाइक आइरहेछ, एकछिन बसिरहेछ, ब्रेनमा केही पनि इम्प्रेसन नै छैन, फेरि गइरहेको छ, त्यो भइरहेको छ। But like if there is a purpose, things like maybe Mount एभरेस्टकै कुरा हो, these things त स्टिक हुन्छ नि त।
हजुर हजुर,
लट अफ टाइम्स कन्सेप्टलाई स्टिक गराउने कुरा मात्र हो। एन्ड then if मान्छेको फोकस त्यहाँ परिरहेको छ र पर्पस बुझिरहेको छ र why I need to learn about this भनेर बुझिरहेको छ, त्यसको प्र्याक्टिकल इम्प्लिकेसन्स बुझिरहेको छ भनेपछि त्यसपछि it becomes more exciting. त्यसपछि उसले त्यो मात्र सिक्दैन कि उसले अझ गएर एक्सप्लोर गरेर अझ फर्दर सिक्छ होला कि त्यो एन्ड इन्ट्रेस्टहरू बढ्दै जाने त्यो नै हो।
हजुर,
हामीहरूको एजुकेसन सिस्टममा मोस्टली जेनरलाइज एजुकेसन छ। I don't know from एजुकेसनको एक्सपर्टको पर्सपेक्टिभबाट त्यस्तो हुनुहुने हो कि हुने होइन, तर एउटा लेभल पछि जस्तो स्कुलमा we learn about बाहिर वेस्टमा यताउति सर्टन सब्जेक्ट्सहरू चाहिँ पढ्नै पर्छ भन्ने हुन्छ, but then like there are other जुन अप्सनल हुन्छ, जुन पिक गर्न पाउँछ अनि स्पेसलाइज गर्दै गर्दै सानोदेखि नै सिक्दै जाने हो नि त।
त्यो त हो, हजुर हजुर,
सो त्यो कुरा पनि हो, त्यो फोकस्ड लर्निङको एब्सेन्स होला, maybe practical usages of this information that I'm consuming त्यो कहाँ छ भनेर त्यो पर्पस थाहा नहुँदाखेरि हामीले एक्टिभली होल्ड नगर्ने होला ब्रेनमा। सो थिङ्स लाइक दिजहरू जसरी जतिको प्र्याक्टिकल बनाउनु सक्यो, I think mathematics र फिजिक्स त एकदमै फेसिनेटिङ सब्जेक्ट छ क्या, एकदमै फेसिनेटिङ सब्जेक्ट छ।
एकदम एकदम एकदम,
म्याथमेटिक्समा आम not quite convinced किनभने मैले एक्सपिरियन्स गरेको छैन अहिलेसम्म, तर फिजिक्स चाहिँ डेफिनेटली हो।
हजुर हजुर,
र एभ्री फिजिसिस्टले के भन्छ भने संसार भनेको म्याथमेटिक्स बाहेक केही पनि होइन, एभ्रिथिङ can be हुन्छ नि described with the help of numbers भनेर भन्छ कि जस्तो सुकै like
language of the universe भनौँ न एक हिसाबले,
you talk about big ब्याङदेखि लिएर एक्सपेन्सनदेखि लिएर एभ्री प्रब्लम, ब्ल्याक होल सबै भने म्याथमेटिक्सहरू केही पनि होइन भनेर भन्छ कि लाइक तिमी कहाँ बसिरहेको छौ, के छ फर्म्सहरू।
एकदम, हजुर हजुर,
सो I would assume त्यो कारणले गर्दाखेरि चाहिँ म्याथमेटिक्समा must have been very interesting as well.
त्यो त एकदम हो त। जस्तै अब म्याथ अब ल्याङ्ग्वेज अफ the universe भनिन्छ ओरिन्छ होइन। अब हामीले जस्तै अब हाम्रो अब नर्मल सानो कुराहरू जस्तै मान्छेलाई पाइ भनेको के हो क्ल्यारिटी छैन क्या धेरै मान्छेलाई। साइन 30 भनेर मान्छेलाई राम्रोसँग थाहा नहुन सक्छ। जस्तै अब हामीले साइन कस जति पनि युज गरे हो, धेरै हेरे हो, कहाँ कहाँ युज गरेर भन्ने हुन्छ। एउटा चाहिँ अब पाइथागोरस थ्योरमको भइहाल्यो, त्यो अब त्यो एप्लिकेसन राम्रोसँग देखाइन्न, हामीले पनि हेरिन्न। नेपालको म्याथ त दाइ, नेपालको म्याथ रामले धानिरहेछ क्या। रामले जान्छ एक दर्जन केरा किन्छ, कति रुपियाँ तिर्यो। रामले एउटा हो, रामले रुखको टुप्पोमा हेऱ्यो, रुखको टुप्पोमा हेर्दा यति एङ्गल बनायो, यस्तो यस्तो भयो।
Unitary method टाइपको
नेपालको म्याथ त साँच्चै भन्ने रामले धानिरहेको छ एक्लैले होइन। अब त्यो हुँदाखेरि चाहिँ अब साँच्चैमा चाहिँ कन्सेप्ट के हो त्यो सिक्नु पऱ्यो क्या कतिपय केसमा चाहिँ। जस्तै पाइ भने 3.14 मात्र होइन, खासमा पाइ भने 22/7 त हुँदै होइन होइन, 3.141 something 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 छ।
हो।
पाइ भनेको चाहिँ अब रेसियो लिने हो भने अब मान्छेलाई सर्कमफेरेन्स निकाल्न मन लाग्यो भने सर्कमफेरेन्स बाई डायमिटरको भ्यालु निकाल्दाखेरि चाहिँ एउटा फिक्स्ड नम्बर आयो, त्यो नम्बर सबै सर्कलको लागि सेम नै आयो। सबै सर्कलको सर्कमफेरेन्स बाई डायमिटर गर्दा एउटै नम्बर आयो जुन कन्सट्यान्ट नम्बर आयो। त्यो कन्सट्यान्ट नम्बरलाई के भनियो? पाइ भनियो।
त्यस्तै गरी साइनहरू भनेको नि त्यही कन्सट्यान्टलाई डिनोट गरेको। जस्तै भनौँ न, एउटा 30 डिग्री भएको राइट एङ्गल ट्रायङ्गल लिने हो भने त्यसको पर्पेन्डिकुलर बाई हाइपोटेनस गर्दाखेरि सधैँ 1 हाफै आउँछ, 0.5 नै आउँछ।
ओके।
चाहे त्यो हाइपोटेनसको लेन्थको भ्यालु भनौँ लेन्थ 5 होस्, 500 होस्, 1000 होस्, जति भए पनि भनौँ न, त्यहाँ के आयो? कन्सट्यान्ट भ्यालु आयो। साइन 30को भ्यालु भनौँ न, त्यो दुइटा पर्पेन्डिकुलर बाई हाइपोटेनस गर्दा जति ठुलो जति सानो ट्रायङ्गल भए पनि एउटा फिक्स्ड भ्यालु 0.5 आउने रहेछ। त्यसरी चाहिँ सायद जस्तै ट्रिग्नोमेट्रिक रेसियोजहरू साइनहरू आउने चाहिँ अब डिफ्रेन्ट तरिकाहरू भनेर भन्ने गरिन्छ। कुनै चाहिँ अब सर्कलको कर्डहरूबाट आएको भनेर भन्ने गरिन्छ। म चाहिँ यो मेथड हेरेर आउँछु युजली। अब यहाँ चाहिँ कन्सट्यान्टहरूबाट आएको कुरा साइन एउटा मात्र भनौँ है, छवटा मध्ये एउटा मात्र चाहिँ एउटा कन्सट्यान्टबाट आयो, त्यो साइन आयो एउटा इक्जाम्पलबाट, एउटा रेसियोबाट आयो। कस आएको भने खासमा साइनबाटै आएको भनेर भन्न मिल्छ। Sine square theta plus cos square theta equals to 1। त्यहाँबाट साइनबाट कस आयो, साइन र कस मिलेर के आयो? ट्यान आयो।
10
ट्यानलाई उल्टो पारिदियो, कट आयो।
कट आयो।
भनौँ न अब सेकलाई, अब कसलाई उल्टो पारिदियो सेक आयो, साइनलाई उल्टो पारिदियो कसेक आयो। खासमा आयो एउटा रेसियोबाट आयो, एउटा रेसियोबाट सायद साइन आयो भनौँ न। अब कुन सुरुमा आयो के गर्यो त्यो ठ्याक्कै अब हामीले भन्ने कुरा भएन। एउटा रेसियो आयो। अब सधैँ हामीले कस भन्ने एक्सप्रेसनलाई root under 1 minus sine square theta मात्र लेख्न परेन नि त, बरु कसै भनेर लेखिदिउँ भनेर भन्दा चाहिँ बरु सायद छवटा ट्रिग्नोमेट्रिक टर्म्स आयो होला। अब त्यो फेरि एक्सपान्ड भएर हाइपरबोलिकतिर जान्छ, हाइपरबोलिक साइन हाइपरबोलिक थिटा त्यस्तो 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 गर्दा गर्दा जान्छ। जस्तै अब त्यो कुराको एप्लिकेसन हामीले सजिलै नदेखे पनि, जस्तै रिसेन्टली मैले प्रोभाबिलिटीको एउटा कोर्स लिएको थिएँ, प्रोभाबिलिटीको ऱ्यान्डम भेरिएबल्सको बारेमा पढ्दाखेरि चाहिँ साइन हाइपरबोलिक थिटाहरूको बारेमा पनि कुरा गरिरहेको थियो त्यहाँ। भनेपछि सबै कुरा एप्लिकेबल, अब एप्लाई नै नहुने कुरा त पढ्दै पढ्दैन पक्कै पनि, एप्लाई त हुन्छ नै, तर कहाँ एप्लाई हुन्छ भन्ने कुराको क्ल्यारिटी चाहिँ सायद हामीले थप्न सक्छौँ हाम्रो एजुकेसन सिस्टममा।
True.
त्यसको लागि अलि बढी एफोर्ट चाहिँ चाहिन्छ। त्यो हामीले इम्प्रुभमेन्टको ठाउँ छ क्या, गर्ने नगर्ने भन्दा पनि कसरी गर्ने भन्ने कुरा हो। कसरी गर्ने भनेर लाग्यौँ भने हामीले तरिकाहरू थाहा पाउन सक्छौँ। त्यही भएर लट्स अफ थिङ्स एप्लिकेबल छ, कसरी छ धेरै इम्पोर्टेन्ट, तर सेम कुरा सबै मान्छेलाई एप्लिकेबल नहुन पनि सक्छ। जस्तै मैले जिन्दगी भर पढेको कुरा मैले एप्लाई गर्दिनँ होइन, तर अप्लाई गर्दिनँ भने पनि कतिपय कुरा सिक्न राम्रो हुन्छ।
True. फाउन्डेसनल नलेज भयो यो भनेको।
एक्ज्याक्टली, किन अब मलाई बच्चैबाट म्याथ मन परेन भने म्याथ मेरो फिल्ड होइन रहेछ, त्यो मलाई थाहा हुनसक्छ। सबै केसमा त्यो नहुन सक्छ, फेरि म्याथ मन नपरे मान्छे म्याथमै राम्रो गरेर आएको पनि हुनसक्छ पछि है। त्यो हुँदाखेरि चाहिँ आफ्नो फिल्ड छुटाउनको लागि एकदम राम्रो हुने भयो फाउन्डेसनल नलेजहरू। तर हाई स्कुलमा फ्लेक्सिबिलिटी चाहिन्छ भन्छु म चाहिँ नेपालको। जस्तै किन भन्दा नेपालमा पनि अब तिमीले केमिस्ट्री सँगसँगै इकन पनि लिएर पढ्न मिल्छ भन्ने अब हाम्रो नियमअनुसार त छ छन त, तर कलेजहरूमा कस्तो कतिको मिल्छ, कतिको प्र्याक्टिकल छ त्यो कुरा, त्यो कुराको प्र्याक्टिकालिटी नहुने हुनाले कतिपय मान्छेहरू एलेभल्स गरिरहेछन् नेपालमा, आइबी गरिरहेछन् होइन। त्यो फ्लेक्सिबिलिटी सायद हामीले डेभलप गर्न सक्यौँ भने मान्छेहरूले त्यो हाई स्कुलमा सायद फ्लेक्सिबिलिटी भयो भने पछिलाई अलिक क्ल्यारिटी हुन्छ क्या। किनकि हाई स्कुलमा कतिपय कुरा हामीले पढ्दै नपढ्ने कुरामा फोकसै गर्दैनौँ, अनि पछि गएर पढ्ने कुरा हामीले पढ्दै पढ्दैनौँ। मलाई इकन पढ्न मन छ भने not every case भनौँ न, मलाई साइन्स पढेर इकन पढ्न मन छ भने अब भनौँ न घरबाट साइन्स प्लस टूमा साइन्सको लागि पेल्ने त नर्मल हाउस होल्ड्स है, धेरै जसो केसमा majority of the house holds.
हो।
तर त्यो सँगसँगै एक्स्ट्रा मैले इकनको नि थोरै पढ्ने मैले फ्लेक्सिबिलिटी पाएँ भने मलाई पछि गएर इकनै पढ्न मन छ भने त मलाई त कमसेकम केही न केही त फाइदा हुने भयो नि त।
हो, नो, त्यो प्रब्लम सेग्रिगेसनमा पनि म देख्छु। अब अहिले के छ थाहा छ, मेरो बेलामा चाहिँ +2 भनेर छुट्टै साइन्स भनौँ भने छुट्टै कलेजै छुट्टै हुन्थ्यो कि, अनि या भन्छ कलेजमै कम्प्लिटली डिफ्रेन्ट कोर्सेस नै हुन्थ्यो, डिफ्रेन्ट फिल्ड नै भनेर हुन्थ्यो नि त।
ठ्याक्कै हजुर
सो if तिमीले भने जस्तो इकनहरू गर्नु पऱ्यो भनेर भन्छ, त्यो त पोसिबलै छैन, किनभने तिम्रो करिकुलममै पर्दैन साइन्स तिमीले लिएको छौ भनेपछि, whereas it might be vice versa.
हजुर हजुर
So त्यो चुज गर्ने चाहिँ फ्रिडम जुन चाहिँ सब्जेक्ट्सलाई पिक एन्ड चुज गर्नुपर्छ। I think high school is pretty you're mature enough to understand कि म कुन बाटोमा जाँदैछु या कुन जान मन लाग्छ भनेर, एन्ड then त्यो कुराहरू चाहिँ फेसिलिटेट हुनुपर्ने चाहिँ हो।
हजुर। नेपालको हाई स्कुलमा अझ फाइदा छ नि त, बाहिरमा त बाहिर त हाई स्कुल सुरु हुने भनेको 9बाट हो, नेपालमा त 11 र 10 भनौँ न, कमसेकम 10सम्म पुग्दासम्म उसले एसईमा पाउनु दुःख पाइसकेको हुन्छ कतिपय केसमा, त्यो हुँदा उसलाई अलिअलि भए पनि क्ल्यारिटी हुन्छ।
हो।
मेरो ब्याचबाट चाहिँ नियमअनुसार मैले फरक फरक कोर्सहरू त्यसरी पढ्न चाहिँ पाउने हो हुन चाहिँ, तर त्यो खासै देखिँदैन। किन भन्दा कलेजले एडमिसन लिँदै साइन्सको फिजिकल ग्रुप कि बायो ग्रुप भनेर छुट्टै लिइरहेको हुन्छ।
हो।
खासमा त सब्जेक्टको कम्बिनेसन्स लिएर पढ्ने हो नि त, पहिलेबाट एलोकेटेड कम्बिनेसन ल यही लिन्छु भनेर पढ्ने त होइन त नियमअनुसार चाहिँ, नयाँ नियमअनुसार। तर त्यो कतिपय कुराहरू चाहिँ पोलिसी आउँदा आउँदै पनि हामीले देख्दैनौँ क्या। त्यो एप्लिकेसन नेपालमा जस्तै हामीले धेरै प्लान्सहरू इभन आफ्नै पर्सनल लाइफमा नि टन्नै प्लानहरू गरेर हुन्छौँ, राम्रो राम्रो प्लानहरू गरेर हुन्छौँ, अप्लाई गर्दैनौँ।
राइट।
त्यही भएर पोलिसी नआएको होइन, पोलिसी मेकर्सहरूले सधैँ दोष दिन चाहिँ मिल्दैन होइन। अब अभियसली
100% लाइक पोलिसी जेको पनि छ फेरि है, जेको पनि पोलिसी छ, इम्प्लिमेन्टेसन चाहिँ खासै नभएको।
छ है, छन चाहिँ हजुर। अनि म चाहिँ अब कहिलेकाहीँ जोक गर्न साथीहरूले भनेर हुन्छ क्या, मेरो देशमा त पोलिसी बनाउनु कम्पिटिसन हुन्छ, पोलिसी बनाएपछि के हो, सरकार चेन्ज भइहाल्छ भनौँ न। ठ्याक्कै म यतिकै जोक गरेर हुन्छ। अब अहिले त कतिपय कुराहरू बोल्न पनि रिस्की छ होइन, कतिपय कुराहरू मैले कतिपय कुराहरू भन्न मिल्दैन, अब मनमा लाग्यो भन्दा मैले भन्नु पनि ठिक हुँदैन, रेलिभेन्ट हुँदैन होइन। तर पोलिसिजहरू छन्, तर आजको देशको इन्टरनेसनल कम्पिटिसनको आधारमा त्यो पोलिसीहरू लगाउँदा त राम्रो होला, बरु पोलिसी बरु त्यसरी बनायो, तर त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने स्टेक होल्डर्सहरूले आफ्नो रेस्पोन्सिबिलिटी कसरी निभाइरहनु भएको छ त? उहाँहरू अलि फ्लेक्सिबल भइदिँदा धेरै कुरामा फाइदा हुनसक्छ स्टुडेन्टहरूलाई, धेरै कुरामा सजिलो हुनसक्छ सायद। त्यही भएर अब हामीले पोलिसीले मात्र दोष लाउने भन्दा पनि there should be some changes in implementation as well भनौँ न।